सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
साथीहरू, हामीले आफ्नो मोबाइल फोनमा होस्, ल्यापटपमा होस्, कम्प्युटरमा होस् या ब्याङ्कतिर एटिएम कार्डमा होस् या अरू कुनै पब्लिक एरियामा होस्, जहाँ कतै पनि हामीले एउटा टेक्नोलोजी प्रयोग गर्दै आएका छौँ, त्यो हो साथीहरू टच स्क्रिन टेक्नोलोजी हो। साथीहरू, हामीले टच स्क्रिन टेक्नोलोजी त प्रयोग गर्दै आएका छौँ, तर हामीले कहिले यो सोचेका छौँ कि यो टच स्क्रिन टेक्नोलोजीले कसरी काम गर्छ? हो साथीहरू, अनि इन फ्युचरमा हामीले यो टच स्क्रिन टेक्नोलोजीमा कुन कस्तो कस्तो टच स्क्रिन टेक्नोलोजी प्रयोग गर्ने सम्भावनाहरू छन्, त्यसकै बारेमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, टच स्क्रिन भन्ने बित्तिकै हाम्रो मोबाइल फोनको याद आउँछ साथीहरू हामीहरूलाई, किनकि साथीहरू हामीले मोबाइल फोनमा टच स्क्रिन प्रयोग गरेका छौँ, त्यही कारणले हामीलाई टच स्क्रिनको भन्ना बित्तिकै मोबाइल फोनको याद आउँछ। साथीहरू, वास्तवमै हामीहरूले टच स्क्रिन हामीहरूले मोबाइलमा मात्रै होइन कि धेरै ठाउँहरूमा प्रयोग गर्दै आएका छौँ। जस्तो हजुरहरूको घरमा कम्प्युटरहरूमा पनि हामीहरूले टच स्क्रिन प्रयोग गर्दै आएका छौँ। अनि त्यसपछि हामी एटिएम मेसिनमा जान्छौँ पैसा निकाल्न, त्यहाँ पनि हामीले टच स्क्रिन प्रयोग गर्दै आएका छौँ। हामीले ठाउँ ठाउँमा फरक फरक प्रकारका फरक फरक भेराइटीका टच स्क्रिनहरू प्रयोग गर्दै आएका छौँ। तर साथीहरू, हामीहरूले धेरै प्रयोग गर्ने भनेको दुईवटा टच स्क्रिनहरू छ, त्यसैको बारेमा यो भिडियोमा हामीले कुरा गर्नेछौँ। एकमा त रेजिस्टिभ टच स्क्रिन अनि त्यसपछि दुईमा क्यापेसिटिभ टच स्क्रिनको बारेमा कुरा गर्नेछौँ। अब रेजिस्टिभ टच स्क्रिनको बारेमा सबैभन्दा पहिला कुरा गर्नेछौँ साथीहरू। अब यसको उदाहरण लियौँ भने साथीहरू, हाम्रो एटिएम मेसिनहरूमा जानुभएको छ होला पैसा निकाल्न, त्यो एटिएम मेसिनहरूमा रेजिस्टिभ टच स्क्रिन प्रयोग गरिएको हुन्छ, जसले गर्दाखेरि हामीहरूले जो मतलब जुन टच गर्छौँ, टच गर्दाखेरि हामीहरूलाई जो ठुलो स्क्रिनमा दिन्छ, ठुलो स्क्रिनमा दिइसकेपछि त्यही चार पाँचवटा अप्सनहरू हुन्छ, चार पाँचवटा अप्सनहरू हामीले बेसरी थिचेर त्यहाँ हामीले काम गर्न सक्छौँ। अनि त्यसपछि त्यो रेजिस्टिभ टच स्क्रिन भनेको हाम्रो बडीले मात्रै चल्दैन कि सबै हाम्रो ग्लोभहरू लगाएर ग्लोभले पनि चल्छ। जस्तो हजुरले पेनले त्यसलाई थिच्नुभयो, पेनले थिचे पनि पेनले पनि चल्छ होइन। त्यही कारणले पनि अब त्यहाँ पब्लिक एरियाहरूमा त्यस्तो टच स्क्रिन राखिएको हुन्छ, रेजिस्टिभ टच स्क्रिन प्रयोग गरिएको हुन्छ। अनि त्यसपछि पुरानो पुरानो मोबाइलहरू जस्तो एचटिसीहरूले, सोनीहरूले सबैभन्दा पहिलो निकालेको थियो। अब त्यतिखेर पनि निकालिएको थियो र अनि त्यसपछि बजारमा मोबाइलहरू एक दुईवटा मोबाइलहरू दिए थियो। अनि दिँदाखेरि हाम्रो कन्ज्युमरहरूबाट धेरै कमेन्ट आएको थियो कि त्यो टच स्क्रिन मोबाइल भन्दा पनि हामीहरूलाई बटनवाला मोबाइल नै मनपर्छ, किनकि टच स्क्रिन मोबाइलले धेरै ढिलो काम गर्छ भनेर त्यहाँबाट कमेन्ट आएको थियो। वास्तवमा तिनीहरू ठिकै थिए साथीहरू, कन्ज्युमरहरूको कमेन्टहरू ठिकै थियो, किनकि त्यो जुन रेजिस्टिभ टच स्क्रिन छ त्यसले धेरै स्लो काम गर्छ। यो त भयो साथीहरू रेजिस्टिभ टच स्क्रिन। अनि त्यसपछि अब साथीहरू यसले कसरी काम गर्छ त साथीहरू? अब यसले साथीहरू हाम्रो जुन रेजिस्टिभ टच स्क्रिनको स्क्रिन हुन्छ, त्यो स्क्रिनमा दुईवटा लेयरहरू हुन्छ साथीहरू। एउटा त कन्डक्टिभ लेयर हुन्छ सबैभन्दा भित्र, अनि त्यसपछि लाइटसँगै त्यो जोइन हुन्छ। अनि त्यसपछि सबैभन्दा बाहिर भनेको हाम्रो के भन्छ नर्मल लेयर हुन्छ साथीहरू। अनि त्यो नर्मल लेयर र कन्डक्टिभ लेयरको बिचमा थोरै ग्याप हुन्छ। अब हामीहरू जसरी पहिलो सुरुमा हामीहरूले नर्मल लेयरमा टच गर्छौँ, टच गरिसकेपछि हामीहरू जुन कन्डक्टिभ लेयर र नर्मल लेयर मिल्छ, मिलिसकेपछि जुन हाम्रो स्क्रिनको चारवटा कोअर्डिनेटहरू हुन्छ, त्यो कोअर्डिनेटहरू थाहा पाउँछ कि त्यहाँनिर कुन मेनु छ। अनि त्यसपछि त्यही अनुसार हाम्रो सफ्टवेयरले काम गर्छ अगाडि। अनि त्यसपछि सफ्टवेयरले थाहा पाउँछ जुन मेनु छ त्यहाँनिर, त्यही मेनुमा क्लिक हुन्छ साथीहरू। यसरी हाम्रो रेजिस्टिभ टच स्क्रिनले काम गर्छ। अब साथीहरू हाम्रो कम्प्यासिटिभ टच स्क्रिनमा आउँछौँ साथीहरू। यो कम्प्यासिटिभ टच स्क्रिन भनेको हाम्रो जुन मोबाइल फोनहरूमा युज गर्दै आएका छौँ हामीहरूले साथीहरू, जस्तो ल्यापटपहरूमा पनि युज गर्दै आएका छौँ साथीहरू, जुन धेरै फास्ट छ, यो धेरै फास्ट छ र हाम्रो कम्प्यारेटिभ पनि छ, जसले गर्दाखेरि यो धेरै मन पराउँदै आएका छौँ, जुन हामीहरूले अहिले मोबाइल फोनहरूमा युज गरिआएका छौँ। जुन हाम्रो के भन्छ अरे धेरै ब्रान्डका मोबाइलहरूले प्रयोग गर्दै आएका छन्, आइफोनहरू, सामसुङहरू, यिनीहरूले राम्रो तरिकाले डेभलप गर्दै आएका छन् अनि प्रयोग गर्दै आएका छन्। अनि हाम्रो यो कन्ज्युमरहरूले पनि कुनै प्रकारको कमेन्ट दिएका छैनन् कि अब यो के भन्छन् हाम्रो किप्याड भन्दा पनि यो मोबाइल नराम्रो छ भनेर। त्यही कारणले यो हाम्रो जुन टच स्क्रिन छ, कम्प्यासिटिभ टच स्क्रिन छ, त्यो राम्रोसँग चल्दै आएको छ र काम पनि गर्दै आएको छ र कन्ज्युमरको मनहरूमा बस्न पनि सफल भएको छ। अब साथीहरू हामीले यो क्यापेसिटिभ टच स्क्रिनले कसरी काम गर्छ त साथीहरू?
अब साथीहरू, यसको क्यापेसिटिभ टच स्क्रिन कसरी काम गर्छ भने जुन क्यापेसिटिभ टच स्क्रिनको स्क्रिन लेयर हुन्छ, स्क्रिन लेयरमा हामीले टच गर्यौँ भने पोइन्ट अफ चेन्जको कारणले, पोइन्ट्स अफ कन्ट्याक्टको कारणले, अनि त्यसपछि त्यो पोइन्ट अफ कन्ट्याक्टको कारणले अनि त्यसपछि त्यो जुन हाम्रो कोअर्डिनेटहरू छ, त्यो हाम्रो टच स्क्रिनको चारवटा कोअर्डिनेटहरू छ, तिनीहरूलाई थाहा पाउँछ कि त्यहाँनिर कुन मेनु छ। अनि त्यसपछि त्यसैको अनुसार सफ्टवेयरले जुन मेनु छ त्यसैलाई क्लिक हुन्छ, अनि त्यसरी टच हुन्छ, त्यसरी काम गर्छ साथीहरू। अब साथीहरू, यो त भयो हाम्रो टच स्क्रिनको बारेमा कुराकानीहरू। अब साथीहरू, अगाडि इन फ्युचर हामीले टच स्क्रिन कसरी कस्तो प्रयोग गर्न पाउने सक्ने सम्भावना छ त साथीहरू? अब हामीले लागे अनुसार जुन कम्पनीहरूको रिसर्चहरू छ, जुन मोबाइल फोनहरूको टच स्क्रिनको बारेमा रिसर्चहरू छ, लेखिए अनुसार, रिपोर्ट अनुसार साथीहरू, हामीले इन फ्युचर हामीहरूले जस्तो टच स्क्रिन गर्दाखेरि हामीले जस्तो मोबाइलमा टच स्क्रिन गर्छौँ, हामीले टच स्क्रिन त्यहाँ टच नगर्दै टच हुन सक्छ। त्यस्तो खालको टेक्नोलोजी हामीले प्रयोग गर्न पाउने सम्भावना छ इन फ्युचर। अनि त्यसै जस्तो हाम्रो क्रिकेटहरू खेल्छौँ, क्रिकेटहरू खेलिसकेपछि क्रिकेट ग्राउन्ड पुरै टच स्क्रिन बनाइदिएर अनि जस्तो ब्याटिङ गरेर ब्याटिङले जुन ब्याटिङ गर्दाखेरि बललाई हानिसकेपछि जुन बल उड्छ, उडिसकेपछि तर ग्राउन्डमा जुन खस्छ, खसिसकेपछि जहाँनिर खस्छ त्यहाँनिरको रङ नै चेन्ज गरिदिन सक्ने त्यस्तो खालको टच स्क्रिन इन फ्युचर हामीले युज गर्न सक्छौँ भनेर अब मोबाइल कम्पनीको रिसर्चहरूले भन्दै आएको छ साथीहरू। अब साथीहरू, हामीले इन फ्युचर हाम्रो जस्तो भए पनि हामीले राम्रो खाले युज गर्न पाउनेछौँ भन्ने आशा छ क्यारे हामीहरूलाई। साथीहरू, हामीले यही छ कि आशा हामीलाई मोबाइल कम्पनीहरूले राम्रो मोबाइलहरूको जुन फिचरहरू युज गर्न दिउन् साथीहरू, यति नै कामना छ। बस साथीहरू, यही थियो टच स्क्रिनको कम्प्लिट प्याकेज। आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर। यदि हजुरका सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि एउटा कुरा, च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि म डेली यस्तै भिडियोहरू लिएर हजुरहरू माझ आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै। जय नेपाल।